आज चाहिँ खास हामी चाहिँ झोड झरना भनेर हिँडेको होइन। यो झोड नै जस्तो लागेर झरनाको आवाज सुनेर हामी यतातिर आएको, तर यो झोड झरना चाहिँ होइन रहेछ क्या, सानो रहेछ क्या यो। अनि त्यो सानो झरनाबाट चाहिँ यस्तो आउनुपर्ने रहेछ क्या, यस्तो रमणीय दृश्य भएको होइन, टक्क परेको रहेछ। भर्याङै भर्याङ खुड्किलै खुड्किला उत्रेर तल आउनुपर्ने रहेछ कि।
ग्यारेन्टी हो। के छ र भन्थ्यो। साथीहरू, बौडेश्वर झरना है यो चाहिँ, के अरे टोखा नगरपालिका होइन। बौडेश्वर झरना एकदम रोमान्टिक रहेको छ यहाँ। हामी चाहिँ अलिक ढिला भएर रात पनि परेर कसरी नै हेर्नेछौँ भनेर चाहिँ यहाँसम्म आइपुगेका छौँ। यो त दिउँसो आउनुपर्ने रहेछ यार।
हामी चाहिँ रेन्डमली आज यहाँ आइपुग्यो क्या। हामी चाहिँ त्यत्तिकै साँझ पख यसो घुम्न निस्किँदाखेरि ल जाउँ न त भनेर आएको, खास भिडियो बनाउनु चाहिँ आएको होइन, तर राम्रो यो चाहिँ टोखा नगरपालिकामा पर्ने चाहिँ बौडेश्वर झरना भन्ने चाहिँ झोड झरना।
मन्दिर चाहिँ यहाँ यस्तो रहेछ।
हामी चाहिँ आज रेन्डमली यत्तिकै यसो जाउँ न त भनेर चाहिँ होइन निस्केको। हामी वसुन्धरा बस्थ्यो अनि कति टाढा रहेछ भनेर यसो हेर्दै आउँ भनेको साँझ पऱ्यो। तर यहाँ लास्टै दामी मन्दिर रहेछ होइन, हेर्दाखेरि पुरा अद्भुत देखिने होइन। तर हामी बेलुका भएर त्यो सबै कुरा चाहिँ हामीले यहाँनिर हेर्न सकेन होइन, तपाईँहरूलाई देखाउन पनि सकेन होइन। यो चाहिँ मलाई चाहिँ जस्तो कोपमा होइन हलेसी जस्तै लागिरहेको क्या। यो चाहिँ मैले पानीको फ्लो तपाईँहरूलाई देखाइरहेको छैन, यो नाइट भ्यू हो होइन। कस्तो दामी देखिएको थियो होइन, तर अब यहाँ चाहिँ खासै राम्रो आएन क्या। फर्केर आउँदाखेरि चाहिँ हामीले बाटोमा होइन लाखे नाचेको देखिरहेको थियौँ होइन। तर हामीले चाहिँ यो लाखे नाचेको चाहिँ केटीले नाचे जस्तो लाग्यो क्या, त्यो सबै हेर्दाखेरि होइन, त्यसको हात खुट्टाहरू हेर्दाखेरि चाहिँ केटीले नाचे जस्तो लाग्यो राति होइन। तर डिफ्रेन्ट टाइपको म्युजिक बजाएर होइन लाखे नाचिरहेको भेट्यो क्या हामीले होइन। हामी एकछिन रोकेर हेऱ्यो, रमाइलो लाग्यो क्या हामीलाई। त्यहाँ हेर्नु त त्यो लेडिज जस्तो लागिरहेछ क्या लाखे होइन। तर उनीहरूले चाहिँ अर्कै गीतमा चाहिँ बजाइरहेको थियो कि बाँझो खेतमा छड्के सलाम छ मायालाई बजाइरहेको थियो क्या गीत। Hello guys, welcome to my channel Sagar KC official. आज पनि तपाईँहरू सामु चाहिँ एउटा ऱ्यान्डमली भिडियो लिएर आएको छु होइन। हामी चाहिँ खास यो वसुन्धरा बस्थ्यो, ज्यानमा खासै सन्चो पनि छैन होइन। अनि इभिनिङ टाइममा चाहिँ यसो अलिकति हिँड्यौँ न त भनेर तलसम्म गइदिउँ भनेर हामी निस्किएको होइन। एक्कासी हामीलाई चाहिँ त्यतापट्टि बाउडेश्वरमा चाहिँ झोड झरना छ भन्ने कुरा चाहिँ हामीलाई याद भयो क्या। अनि ल नि ठिकै छ, इभिनिङ टाइममा हल्का त्यहाँसम्म पुगेर आइदिउँ न त कस्तो रहेछ भनेर रेन्डमली त्यतिकै भिडियो बनाउने मुड त होइन, त्यो पनि अब यसो गइदिउँ भनेर चाहिँ साथीको काँधमा राखेर चाहिँ होइन बनाइरहेको अवस्था हो क्या। वसुन्धरा चोकबाट अलिक तलतिर जानुपर्ने रहेछ होइन। तलतिर गएर चाहिँ राइट मोडेर अगाडिबाट जानुपर्ने रहेछ। हामी बाटो भुलेर कहाँ गयो क्या, हामी त उता अर्कैतिर पो गइदिएर क्या, विपरीततिर हुन्छ नि होइन। जानुपर्ने चाहिँ त राइट मोडेर रहेछ, हामी चाहिँ लेफ्ट मोडेर तलतिरै गइदियो क्या। अनि त्यहाँ सोधेपछि मात्रै यता हो भन्ने कुरा बाटो हामीलाई थाहा भयो कि। माथि गएपछि चाहिँ एउटा चट्ट साँगुरो बजार जस्तो आउँदो रहेछ होइन, पुरानो नेवार बस्ती जस्तो। तल चाहिँ टाइल छापेको होइन, दामी लाग्यो क्या। दुई साइडमा टक्क सर बजार होइन, दामी लाग्यो होइन। यहाँबाट चाहिँ अब हामी उतापट्टि गएपछि चाहिँ पुरै चाहिँ गाउँ ओह्रालो झरेर चाहिँ हामी गाउँको दामी भ्यूहरू चाहिँ देख्छौँ होइन। यहाँबाट साँझको बेला मलाई चाहिँ एकदम दामी लाग्यो क्या यो चट्ट यहाँको भ्यूहरू, सहरभन्दा एउटा चाहिँ छुट्टै
Are you all my personal?
गणस्थानबाट ओह्रालो
ठाउँ जस्तो लाग्यो क्या मलाई होइन। यहाँ एउटा मन्दिर नै रहेछ होइन। यहाँबाट तल हामी ओह्रालो गएपछि चाहिँ यो सहरबाट छुट्टै होइन, एउटा गाउँमा आए जस्तो होइन, गाउँ नै होइन, जे पनि एउटा माहौल जस्तो क्या, एकदम दामी लाग्यो।
गणस्थान मन्दिर ओह्रालो। गोर्खा चण्डेश्वरी प्राथमिक स्वास्थ्य केन्द्र त कत्रो रहेछ यार मा। ल यहाँ पनि खतरा वाटरफल बनाएको छ यार, खानेपानी तथा सरसफाइमा।
यहाँ चाहिँ होइन मलाई चट्ट शान्त बस्ती लागिरह्यो क्या होइन, सहरै भए पनि शान्त तरिकाको जस्तो क्या, चट्ट पिच बाटो होइन, माथि नाइस भ्यू देखिने होइन, सर दामी सफा लागिरह्यो क्या। हामी चाहिँ यसरी उकालो गइदिइहाल्यो क्या।
Are you all my personal?
कता हो सुरेश? यहाँ सोधौँ न अब।
साँझको बेला होइन, खाली सडक दामी लागेर क्या। हामी चाहिँ यहाँ त टनन्न गुड्दिएर है, ऊ माथिपट्टिको भ्यू हेर्दै म चाहिँ पछाडि बसेर होइन आनन्द लिइरहेको छु होइन। चट्ट शान्त सफा सहर होइन, सर इभिनिङ भ्यू है, दामी लागेर क्या। यहाँ पुगेपछि चाहिँ बेलुकाको पहेँली घाम क्या, औ गाउँघरतिर पहेँली घाम भन्छ नि होइन, त्यस्तोमा चाहिँ क्या दामी टल्केर होइन, एउटा छुट्टै किसिमको सिन देखिरहेको क्या। लगभग हामी यहाँ पुग्दाखेरि 5:30 जस्तो भएको थियो क्या है, अनि क्या दामी देखिरहेको क्या, वाउवाला फिलिङ आएर क्या। घरहरू पनि पुरा पहेँली घाममा क्या दामी टल्किरहेको क्या। यहाँ चाहिँ चट्ट ढलान गरेको उकालो बाटो चढ्नु पर्ने रहेछ होइन। अनि साइड साइडमा चाहिँ यहाँ रिसोर्टहरू रहेछ क्या दामी होइन, ब्याम्बो टाइपको ब्याम्बो रिसोर्टहरू पनि रहेछ होइन, ब्याम्बो हाउसहरू। चट्ट रिसोर्ट लेखेको डाँडामा छुट्टै किसिमको होइन दामी भ्यू देखिरहेको क्या होइन। ओहो वाउवाला फिलिङ आइरहेको क्या इभिनिङ टाइममा पनि। अनि यहाँबाट तलतिरपट्टि हिमालको चाहिँ देखिँदो रहेछ क्या तल टक्क बजार होइन, दामी देखिरहेछ लाग्यो। साइड साइडमा माथि तपाईँहरूले पनि देख्नुहुन्छ लामो त्यो रिसोर्ट हो है, रिसोर्टहरू बनाएर रहेछ त्यहाँ चाहिँ दामी परिवेशमा दामी लाग्यो क्या। स्वास्थ्यमा खासरी सन्चो थिएन, त्यही भएर हामी चाहिँ रिसोर्टतिर गएन होइन। तर मलाई चाहिँ अहिले अनि अलिकति सामान खुवाएर नभएको कारणले गएन। त्यहाँ रिसोर्ट छ त्यसरी चाहिँ खुड्किलो झर्न पर्ने रहेछ तल, दाम निकै खुड्किलो रहेछ क्या, गलङ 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 तल ओह्रालो झरेर निकै तल जानुपर्ने रहेछ होइन। हामी चाहिँ यहाँनिर झुकिरहेको क्या, घरमाथि हेर न क्या दामी तरिकाले ल हेर्नु त, लेउ मतलब क्या लेउमाथि घाँस पलाइरहेको क्या, दामी लागेर। हामी चाहिँ यसकै साइडमा एउटा सानो झर्ना जस्तो रहेछ, सानो हुन्छ नि फल्स, वाटर फल्स रहेछ। हामी चाहिँ त्यही हो कि भनेर आवाजले त्यतातिर गइदिइरहेको, त्यो चाहिँ होइन रहेछ क्या लास्टमा। ल साथी यस्तो दौडेर फुर्केर कुदिरहेको छ, ल आयो आयो भनेर लास्टमा चाहिँ साँच्चीमा चाहिँ भ्यागुरो भइदिरहेको क्या। हामी झुकिएको चाहिँ यहीँ हो क्या होइन, आवाज सुनेर यही होला भनेर आएको होइन। त्यो साथी चाहिँ पुरा निहालिरहेको छ क्या, यस्तो रहेछ होइन भन्छ क्या अहिले। त्यहाँबाट चाहिँ हामीले एकजना दाइलाई सोधेर होइन, यहाँ ऊ पो हो भनेर नि हामी चाहिँ यहाँबाट तल तल जान लागिरहेको छ क्या। अब त्यहाँबाट यतिर फाइनल्ली हामी चाहिँ यसरी यहाँनिर आइपुग्यो है।
के छ भिडियो?
साथीहरू बगेश्वर झरना है, यो चाहिँ के अरे टोखा नगरपालिका होइन, बगेश्वर झरना एकदम रोमान्टिक रहेको छ यहाँ। हामी चाहिँ ढिला भएर रात पनि परेर कसरी नै हेर्ने ठाउँ भनेर चाहिँ यहाँसम्म आइसकेको छौँ।
यहाँनिर आएपछि चाहिँ एउटा छुट्टै किसिमको आनन्द आउने रहेछ क्या। र यसको पानीले हुन्छ नि, त्यो पानीको छिटाले होइन स्पर्श दामी दिने रहेछ होइन।
मन्दिर चाहिँ यहाँ यस्तो रहेछ।
तर लुगा चाहिँ सबै भिज्ने रहेछ क्या होइन, यसको पानीको छिटाले गर्दाखेरि। अनि यहाँ चाहिँ खतरा मन्दिर रहेछ क्या, मलाई चाहिँ हलेसी जस्तो लाग्यो होइन। भित्र कुनामा होइन चाबी लगाएर रहेछ। हामीले चाहिँ खिच्ने प्रयास गऱ्यो होइन, तर इभिनिङ टाइम भएको हुनाले राम्रोसँगले खिच्न सकिएन होइन। ऊ यस्तो दामी क्या, भित्र पुरा कोपमा होइन मन्दिर रहेछ, हुड लागिरह्यो ओहो भनेर हामी त हेरेर त घन्टी ट्वाङ ट्वाङ बजिरहेको क्या, के बज्यो भनेर हामी त सातो गइदिरहेको क्या। इभिनिङ टाइम भएको हुनाले चाहिँ सरी फर भिडियो क्वालिटी होइन, खासै राम्रो पनि भएन, तर ऱ्यान्डमली हामीले बनाएको हुनाले। Thanks for watching. Please subscribe my channel Sagar KC Official. Bye, see you next.